नमस्कार साथीहरु, म सागर टेक सागर च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। यदि तपाईहरु आफ्नो मोबाइल फोनको किबोर्डमा आफ्नो मनपसन्द फोटोलाई लगाउन चाहनुहुन्छ भने आजको यो भिडियो तपाईहरुको लागि धेरै युजफुल रहनेछ। आज तपाईलाई कुनै पनि थर्ड पार्टी एप्लिकेसन डाउनलोड नगरिकन आफ्नै मोबाइल फोनमा रहेको किबोर्डलाई कस्टमाइज गरेर आफ्नो मनपसन्द फोटो कसरी लगाउन सकिन्छ त भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानकारी गराउँदैछु। यो सेटिङलाई अन गर्नका लागि तपाईले आफ्नो मोबाइल फोनमा रहेको किबोर्डलाई ओपन गर्नुहोला। जस्तै मेरो मोबाइल फोनमा रहेको छ गुगलको जी किबोर्ड, जस्तै यो किबोर्डलाई ओपन गर्न गइरहेको छु। अब तपाईले यहाँनिर यसरी ओपन गरिसकेपछि तपाईको किबोर्डमा पनि यस्तो सेटिङहरू देखाइनेछ, जुन तपाईलाई माथितिर ल्याङ्ग्वेज देखाइनेछ। यदि तपाईले आफ्नो ल्याङ्ग्वेज या इङ्ग्लिसको अलावा अरू पनि कुनै ल्याङ्ग्वेजहरू आफ्नो किबोर्डमा एड गर्न चाहनुहुन्छ भने तपाईले यहाँनिर क्लिक गरेर एड किबोर्डमा क्लिक गरेर तपाईले यहाँनिरबाट आफ्नो मनपसन्द ल्याङ्ग्वेजहरूलाई हिन्दी, नेपाली, इङ्ग्लिस जुन जुन ल्याङ्ग्वेजहरू तपाईले चाहनुहुन्छ यहाँनिरबाट तिनी ल्याङ्ग्वेजहरूलाई एड गर्न सक्नुहुनेछ। अब तपाईले आफ्नो किबोर्डको ब्याकग्राउन्डमा आफ्नो मनपसन्द फोटोलाई एड गर्नका लागि तपाईले यहाँनिर थम्सको अप्सन दिएको छ, यहाँनिर क्लिक गर्नुहोला र अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईलाई धेरै अप्सन देखाइनेछ। कुनै पनि मोबाइल फोनको किबोर्ड सेटिङमा यिनी सबै अप्सनहरू अभाइलेबल रहनेछ। र अब तपाईले आफ्नो फोटोलाई थम्समा युज गर्नको लागि या किबोर्डको ब्याकग्राउन्डमा सो गराउनको लागि तपाईले माई किबोर्डमा प्लसमा क्लिक गर्नु। अब तपाईलाई यहाँनिर मोबाइल फोनको ग्यालरीमा आइसकेपछि तपाईले जुन फोटोलाई आफ्नो मोबाइल फोनको ब्याकग्राउन्डमा युज गर्न चाहनुहुन्छ तपाईले त्यो फोटोलाई नर्मल रूपमा यहाँनिर क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईले यहाँनिर त्यो फोटोलाई क्रप गर्नुपर्ने हुन्छ र तपाईले यहाँनिरबाट त्यो फोटोलाई सेट गर्नुहोला र कति मात्रामा त्यो फोटो सो गराउन चाहनुहुन्छ तपाईले यहाँनिर एड गर्नुहोला र नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसकेपछि तपाईले यहाँनिर ब्याकग्राउन्डको लाइट कति राख्न चाहनुहुन्छ तपाईले यो लाइटलाई तपाईले आफ्नो मनपसन्द तरिकाले एड गर्नुहोला। त्यसको लागि तपाईले यहाँनिर आफ्नो मनपसन्द तरिकाले त्यो फोटोलाई कति सो गर्न चाहनुहुन्छ तपाईले यहाँनिर एड गर्नुहोला र यहाँनिर ओकेको बटनमा, डनको बटनमा क्लिक गर्नुहोला। अब तपाईले यहाँनिर यति गरिसकेपछि तपाईले एउटा बटन दिएको छ, किबोर्ड भनेर दिएको छ, यो बटनलाई अन गर्नुहोला र तपाईले अब यहाँनिर एप्लाईको बटनमा क्लिक गर्नुहोला। र यति गरिसकेपछि तपाईले आफ्नो मोबाइल फोनमा रहेको किबोर्डको ब्याकग्राउन्डमा आफ्नो मनपसन्द फोटोलाई एप्लाई गरिसक्नु भएको छ र अब तपाईले ब्याक जानुहोला। अब तपाईहरू कुनै पनि सोसल नेटवर्कमा जानुहोला र अब तपाईले आफूले युज गर्ने किबोर्डमा यहाँनिर जानुहोला र अब तपाईले देख्न सक्नुहुन्छ तपाईको किबोर्डमा को ब्याकग्राउन्डमा आफ्नो मनपसन्द फोटो लागिसकेको छ र यसो गरेर तपाईले आफ्नो मनपसन्द फोटोलाई आफ्नो मोबाइल फोनको किबोर्डको ब्याकग्राउन्डमा चेन्ज गर्न सक्नुहुनेछ। यसो गरेर तपाईले आफ्नै मोबाइल फोनमा रहेको किबोर्डलाई कस्टमाइज गरेर आफ्नो मनपसन्द फोटोलाई आफ्नो किबोर्डको ब्याकग्राउन्डमा एड गर्न सक्नुहुनेछ। हुन त तपाईले प्ले स्टोरबाट थर्ड पार्टी एप्लिकेसन या अरू किबोर्डहरू पनि डाउनलोड गरेर तिनी किबोर्डमा आफ्नो फोटोलाई लगाउन सक्नुहुन्छ। त्यसो गर्दा तपाईको मोबाइल फोनको र्याम या मेमोरी कार्डलाई असर गर्दछ र यदि तपाईले आफ्नो मोबाइल फोनको मेमोरी कार्ड र र्याम सेभ गर्न चाहनुहुन्छ भने तपाईले आफ्नै मोबाइल फोनमा रहेको किबोर्डलाई कस्टमाइज गरेर आफ्नो फोटोलाई लगाउन सक्नुहुनेछ। आशा गर्दछु भिडियो मन पर्यो होला। भिडियो मन परे लाइक गर्नुहोला, सेयर गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब नगरेर सब्सक्राइब पनि गरिदिनु होला। हस् त, धन्यवाद।